अहिले चाहिँ हामी डायलिसिस सिद्धाएर अब उर्मिलालाई चाहिँ वार्डमा लैजान लाग्यो होइन। हाम्रो यो वार्ड चाहिँ अहिले चाहिँ पहिला चाहिँ नेफ्रोमा हुन्थ्यो भने यो पालि चाहिँ हामीलाई चाहिँ रेस्पीको एचडीकै छेउमा राखेको छ क्या, किनभने उर्मिलाको चाहिँ भर हुँदैन अरे होइन। त्यही भएर पनि रेस्पीले पनि हेरे अहिले हाम्रो, त्यही भएर त्यहाँ एचडीको छेउमा छ। उता धेरै पर जानुपर्छ हामी वार्डमा जानलाई। यो चाहिँ अहिले उर्मिलाको यतापट्टिको बेड हो, 723 हो। ज्वरो चाहिँ छैन हिजो बेलुकादेखि उर्मिलालाई। म लगभग यो हस्पिटलको चाहिँ अलमोस्ट सबै वार्डहरूमा बसी होला होइन। सबै वार्डमा चाहिँ धेरै धेरै समयहरू बितेका छन् होइन। यो वार्डको चाहिँ काम गर्ने स्टाफको चाहिँ यस्तो कमन सेन्स छैन होइन, बोल्ने पारा पनि छैन, नराम्रोसित काम गर्छन्, यत्तिकै रिसाउने मात्रै। यस्तो छ कि उनीहरूलाई चाहिँ यहाँ फ्रीमा काम गर्न ल्याएको जस्तो क्या होइन। अब के भन्ने क्या, कमन सेन्स नभएको व्यक्तिसित हामी फेरि मुखमुखै लाग्यो भने आफ्नै नराम्रो मात्र हुन्छ होइन। त्यही भएर प्रायः म चाहिँ यस्तो मान्छेहरूसित मुखमुखै लाएर चाहिँ बस्दिनँ क्या होइन। अब के भन्ने, अब मान्छे हो होइन, के भन्ने, अब बुझ्दैनन्, नबुझ्नेलाई फेरि बुझाए पनि बुझ बुझाउने मात्रै हो क्या, जति गरे पनि बुझ्दैनन् होइन। उनीहरूलाई काम पैसा दिएर पो तलबमा राखेको त यहाँनिर होइन त, उनीहरूलाई के फ्रीमा गरिदिएर ए समाजसेवा गर्न बस्या हो र?
उर्मिलालाई अहिले भर्ना गरेको चाहिँ यहीँनिर हो है। यही यो यता अर्को ठाउँबाट आउने हो होइन, यही गणेशमान भवनको साइडको बिल्डिङ हो होइन। ए यहीँबाट भित्रपट्टि हो ल, यहाँबाट यसरी यहाँ भित्र गएपछि चाहिँ यही रेस्पी लेखेको छ माथिपट्टि है, रेस्पी वार्ड NX3 लेखेको छ। अनि यहीँबाट भित्रपट्टि हो ल। अब यहाँ लेफ्टपट्टि चाहिँ उर्मिलाको ठाउँ हो यहाँनिर। ए राउन्ड
उर्मिलाको चाहिँ भित्र डक्टरले चाहिँ स्पेसल हेर्नुपर्छ अरे, खै के के भनेर पुरै चेकअप पठाउनलाई एकदमै छ। यहाँभित्र चाहिँ
यो उर्मिलाको डक्टरले चाहिँ उर्मिलाको चाहिँ स्पेसल चेकअप गर्नुपर्छ भनेर चाहिँ यो समथिङ यो के हो, यो समथिङ यो ल्याब रहेछ, नेसनल प्याथ ल्याब भन्ने। सिस्टर हाम्रो यो ल्याबको नाम के रे? National lab NPL, national path lab भन्ने रहेछ। मैले यहाँ बुझाइदिएँ होइन, पैसा नपुगेर अलिकति त्यहाँ लिन जानुपर्छ होइन। अब जे होस् यहाँनिर अब सुरु हुन्छ यो चेकअपको चाहिँ। यो चाहिँ अलि ऊ हुन्छ अरे, शनिबारसम्म रिपोर्ट आउँछ अरे यसको नि। भनेपछि आज भर्खरै बुधबार, यो शुक्रबार 3 दिनपछि रिपोर्ट आउँदो रहेछ। अब यस्तै छ यो डक्टरले चाहिँ हाम्रो चाहिँ यो टिचिङ हस्पिटलमा नहुने रहेछ क्या चेकअप, त्यही भएर अब के गर्नु, डक्टरले भने मान्नु पऱ्यो होइन। चेकअप भन्दा भन्दैनन् डाक्टर साहबहरू पनि। फेरि यस्तो भयो क्या, अब उर्मिलाको चाहिँ के भयो भने होइन, पहिला चाहिँ नेफ्रोले हेरेको थियो होइन, नेफ्रोले हेरेको थियो होइन, अब चाहिँ रेस्पीले नै हेऱ्यो क्या। यो जुन यो फोक्सोको मेन प्रब्लम भने त रेस्पीकै प्रब्लम हो नि त खासमा होइन। अनि यो रेस्पीले नै हेऱ्यो, रेस्पीले हेरेपछि चाहिँ त्यो पुरानो चेकअपहरू चाहिँ कतिपय चाहिँ अर्को ल्याबमा गरेको नहुने रे। अनि त्यो सबै चेकअप प्रायः जस्तो चाहिँ दोहोऱ्याएर गर्नुपर्ने हुन्छ भनेर चाहिँ अब हामीले चाहिँ फेरि अब दोहोऱ्याएर कतिपय हेर्नु त ल फोकटा पो होइन चेकअप होइन, दोहोऱ्याएर गर्नुपर्ने भएपछि तनाव भयो, गर्नुपर्ने छ अरे भनेर चाहिँ त्यही भएर अब यो ल्याब चाहिँ हस्पिटलकै अगाडि रहेछ, त्यही भएर सजिलो पनि यहाँ आउन चाहिँ है। अब यस्तै छ, बिरामी भएपछि हेर्नुहोस्। यो उर्मिलाको डक्टरले चाहिँ उर्मिलाको चाहिँ स्पेसल चेकअप गर्नुपर्छ भनेर चाहिँ यो समथिङ यो के हो, यो समथिङ यो ल्याब रहेछ, नेसनल प्याथ ल्याब भन्ने। सिस्टर हाम्रो यो ल्याबको नाम के रे? National lab NPL, national path lab भन्ने रहेछ। मैले यहाँ बुझाइदिएँ होइन, पैसा नपुगेर अलिकति त्यहाँ लिन जानुपर्छ होइन। अब जे होस् यहाँनिर अब सुरु हुन्छ यो चेकअपको चाहिँ। यो चाहिँ अलि ऊ हुन्छ अरे, शनिबारसम्म रिपोर्ट आउँछ अरे यसको नि। भनेपछि आज भर्खरै बुधबार, यो शुक्रबार 3 दिनपछि रिपोर्ट आउँदो रहेछ। अब यस्तै छ यो डक्टरले चाहिँ हाम्रो चाहिँ यो टिचिङ हस्पिटलमा नहुने रहेछ क्या चेकअप, त्यही भएर अब के गर्नु, डक्टरले भने मान्नु पऱ्यो होइन। चेकअप भन्दा भन्दैनन् डाक्टर साहबहरू पनि। फेरि यस्तो भयो क्या, अब उर्मिलाको चाहिँ के भयो भने होइन, पहिला चाहिँ नेफ्रोले हेरेको थियो होइन, नेफ्रोले हेरेको थियो होइन, अब चाहिँ रेस्पीले नै हेऱ्यो क्या, यो जुन यो फोक्सोको मेन प्रब्लम भनेको त रेस्पीकै प्रब्लम हो नि त खासमा होइन। अनि यो रेस्पीले नै हेऱ्यो, रेस्पीले हेरेपछि चाहिँ त्यो पुरानो चेकअपहरू चाहिँ कतिपय चाहिँ अर्को ल्याबमा गरेको नहुने रे। अनि त्यो सबै चेकअप प्रायः जस्तो चाहिँ दोहोऱ्याएर गर्नुपर्ने हुन्छ भनेर चाहिँ अब हामीले चाहिँ फेरि अब दोहोऱ्याएर कतिपय हेर्नु त ल फोकटा पो होइन चेकअप होइन, दोहोऱ्याएर गर्नुपर्ने भएपछि तनाव भयो, गर्नुपर्ने छ अरे भन्दै थियो। त्यही भएर अब यो ल्याब चाहिँ हस्पिटलकै अगाडि रहेछ, त्यही भएर सजिलो पनि यहाँ आउन चाहिँ है। अब यस्तै छ, बिरामी भएपछि हेर्नुहोस्।
NX2 हो यतापट्टि चाहिँ होइन। अब यहाँबाट गएपछि चाहिँ NX3 सुरु हुन्छ। उर्मिलालाई राखेको ठाउँ चाहिँ अब यहाँबाट भित्र हो है। अब अहिले चाहिँ उर्मिला त अब उता फेरि उर्मिलालाई चाहिँ आज एउटा चेकअप थियो, त्यही भएर उता चेकअपमा पठाएको छौँ होइन। यो एचडी यहीँ हो उर्मिलालाई अस्ति नै राखेको ठाउँ चाहिँ होइन। अनि यो चेकअप गर्न उर्मिलालाई चाहिँ उता लगेको छौँ, त्यहाँ क्युमा राखिदिएको छु मैले। त्यही भएर म चाहिँ यहाँ एउटा डकुमेन्ट लिन्छु, त्यही भएर यहाँ आइपुगेको। यही हो उर्मिलाको बेड चाहिँ यही हो होइन। बेड नम्बर पनि यही हो। फोकटमा मेडिसिन मगाइदियो हेर्नु न, यो यत्रो धेरै चाहिने नै थिएन, त्यत्तिकै लेखिदिन्छन् ल्याइदिन्छन्। यो म भइदिए चाहिँ यसो छाँटेर ल्याउँथेँ, सालो केटो थियो उसलाई हेर्नु नि थाहा नभएर हेर्नु न। ल हेर्नु यो मात्र कति होला त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, अझ त्यो हालेको शुद्ध गरेर त सातवटा। के गरेर मगाला यत्रो भगवान्। औषधि एक्स्ट्रा मगाइदिनु क्या, हेर्दैन हेरिकन के भन्ने। सरसफाइ राम्रोसित धेरै हुँदैन, यसो पुछे जस्तो मात्र गर्ने होइन। त्यही भएर हेर्नु कक्रोच यस्तो हुन्छ है, कक्रोचहरू यत्तिको। यो ब्याग अघि झिकेको कति बुरबुर चाहिँ निस्केर हेर्नु फेरि छ कि अहिले त भाग्यो जस्तो अघि मैले हल्ला भएर, नत्र भने त लास्टै धेरै कक्रोच क्या।
यो हस्पिटल बस्दाखेरि तनाव भइरहेको हुन्छ होइन। अनि त्यसमाथि पनि त्यहाँ मोबाइल चलाएर हिँडिरहेको थिएँ क्या, म मोबाइल स्क्रोल गरेर हिँडिरहेको थिएँ होइन। खासमा म यता आउनुपर्ने होइन, मोबाइल स्क्रोल गर्दा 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 गर्दै यसो गरेर यसो एउटा ढोका जस्तो यसो खोलेर छिरेको त अरू मान्छेको क्याबिनमा छिरेछु क्या, यस्तो दिमाग खराब भइदिरहेको क्या। अनि यसो अगाडि हेरेको होइन, फेरि सबजना त्यहाँ परेर यसरी हेरिदिरहेको क्या मलाई क्या। अनि के भन्ने के भन्ने भनेर अड लाएर अनि ए ल उहाँहरू त सरिसक्नु भएछ है भनेर भनिदिएर गफ हानिदिएर हिँड्थेँ। त्यही भएर मोबाइल धेरै चलाउने बानी पनि खासै गतिलो त होइन है। अब के गर्ने हामीलाई अब यो मोबाइल नचलाइ हुँदैन आजकल। अनि अब उर्मिलालाई चाहिँ अब हिजो बेलुका चाहिँ हल्का फुल्का ज्वरो चाहिँ आइरहेको छ है, ज्वरो आइरहेको छ। हेरौँ अब सकेसम्म, अब ज्वरो नै हो मेन जड यसको चाहिँ होइन, प्रब्लमको जड। अब ज्वरो नआओस् भन्न खोजेको हो खासमा। अब के गर्ने प्रभु, यो ज्वरोले कहिले पनि नछोड्ने भयो मेरो बुढीलाई पनि है। अब पनि गर्दैछौँ, नगरेको नि होइन। अब के गर्ने, कहिले के कहिले के भइदिन्छ। डक्टरले पनि कन्फर्म यही हो भन्न सक्नुहुन्न। कति ल्याङल्याङ गर्छु म डक्टरहरूलाई होइन, किन चाहिँ यस्तो भयो त, किन दोहोरिएको त भनेको त। अहिलेको रेस्पीको डक्टरले चाहिँ के भन्दै हुनुहुन्छ भने तपाईँहरूको चाहिँ जडदेखि नै चाहिँ उखालेर फालेन होइन, उसले चाहिँ तपाईँको विषो बनाउने मात्र काम गर्यो होइन। ज्वरो आयो, अब त्यो ज्वरोलाई विषो बनाउने मात्र काम गर्यो, तर त्यो केले गर्दा चाहिँ भएको त्यो प्रब्लम होइन, त्यो चिजलाई त उखालेर फाल्नु पऱ्यो नि। अनि नेफ्रोलोजिस्टले चाहिँ त्यो हेर्न सकेन, किनभने यो फोक्सोको प्रब्लम हो होइन। तपाईँहरू पहिल्यैदेखि यहाँ फोक्सोपट्टि आएको भएदेखि चाहिँ हामी उखालेर फालिदिइसक्थ्यौँ होइन। अब तर अब तपाईँहरू उता नै जानुभयो, उतै देखाउनु भयो नि त रेगुलर होइन, त्यही भएर चाहिँ हामीले नसके नभएको हो। अब चाहिँ हामी यो तालि चाहिँ उखालेर फाल्छौँ भन्नुभएको छ होइन। अब हेरौँ कतिको उहाँहरूले भनेको चाहिँ कुरा चाहिँ पुरा हुन्छ होइन। अब आश गरौँ। अब दिनरात हस्पिटल उपचार गराएकै छौँ है, सकेसम्म सबै उ गरेकै छौँ। अब के हुन्छ निकट भविष्यमा, सायद चाँडोभन्दा चाँडो योपालि चाहिँ डक्टरले भनेअनुसार चाहिँ नउखालेर फालिदिन्छन् कि है, त्यो भन्ने पनि आश चाहिँ छ है। अब हस्पिटलमै चाहिँ धेरै समय बित्यो हाम्रो पनि है। अब हस्पिटलले नै धेरै खर्च पनि भयो, धेरै साथीभाइहरूसित गुहार पनि माग्यौँ है, धेरै साथीभाइले सहयोग पनि गरिदिनु भयो है। दोहोऱ्याएर कसलाई सहयोग गरिदिए भन्नु होइन, कति भन्नु अरूलाई हो कि भन्नु न, एकचोटि सहयोग गरे अनि फेरि लौ न लौ भन्न पनि त अप्ठ्यारो हुने होइन। अनि नभनौँ आफ्नो गोजीमा सुक्को जाम छैन होइन, तर सेलेक्टेड दुई चारजना साथीहरूलाई चाहिँ म कर गरेर नि फोन गरेर कहिलेकाहीँ चाहिँ ए हाल्दै है भनेर पनि भन्छु म होइन।
कोही कोहीलाई चाहिँ अब साथीहरूलाई चाहिँ अलिकति भन्न अलिकति अड नलाग्ने खालको साथीहरू हुन्छन् नि, क्लोज फ्रेन्ड्सहरू, उहाँहरूलाई चाहिँ अलिअलिलाई चाहिँ भन्छु, नत्र अरू सबैलाई त भन्ने कुरा नि भएन नि, त्यो त लाजै पनि त भयो नि होइन। अनि त्यही भएर चाहिँ टिकटकमा होइन, सामाजिक सञ्जालमा चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ हालिदिइ नै राखेको हुन्छु होइन। बुझ्ने मान्छेले यसरी नै हालिदिन्छ होइन। अनि फ्यामिली ब्याकग्राउन्डकै कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, अब म मात्रै होला अहिले चाहिँ यो उर्मिला बिरामी भएर यत्तिको अवस्थामा पुगेको होइन। उर्मिलाको आफन्त होइन, हाम्रो आफन्त कोही पनि चाहिँ सानोतिनो ऊ चाहिँ छैनन्, अलिअलि सहयोग गर्न नसक्ने खालको चाहिँ कोही पनि हुनुहुन्न होइन। हुन चाहिँ होइन, अब उहाँहरूले गर्नुहुन्न, कतिपयले गर्छन् गर्दैनन्, त्यो त उहाँहरूको इच्छाको कुरा हो होइन। म कर गरेर माग्दा नि माग्दिनँ उहाँहरूसित होइन। अनि मैले चाहिँ अब सामाजिक सञ्जालमा यसरी भिडियो हालिदिएको छु होइन। कतिपयलाई चाहिँ लाग्दो रहेछ कि मलाई पर्सनली फोन गरे हुन्थ्यो जस्तो होइन, म त यति क्लोज मान्छे हो नि त, मलाई त फोन गरे भए हुन्थ्यो नि त भन्ने हुन्छ होइन। क्लोज मान्छे हो भने त त्यतिकै नै हालिदिँदा भइहाल्यो नि होइन। प्रब्लम छ भने थाहा छँदैछ नि होइन, मैले के मान्छे पछि गुहार्नु त पर्दैन थियो नि होइन। भन्न खोजेको अब बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन, तपाईँहरूले बुझ्नुहुन्छ, त्यति भए पुगिहाल्यो मलाई। म तपाईँहरूसितै हो गफ गर्ने होइन भन्दै आजको भिडियो चाहिँ यहीँ सिधाउँछु है। गनगन धेरै गर्छु म। Thanks for watching, नमस्ते। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, उर्मिलाको स्वास्थ्य लाभको कामना गरिदिनु होला। Thank you so much.